महँगो पर्दो रहेछ, कमसेकम 100 रुपियाँदेखि 200 रुपियाँ सम्बन्धित व्यक्तिसँग, नत्र उसको लगानी भएन भने उसले ध्यान दिँदैन। र अरू चाहिँ बिमा कम्पनीले र प्रदेश सरकारले, स्थानीय तहले कमसेकम 400देखि 500 रुपियाँ मात्रै हामी एउटा बिमितबाट लिने हो भने 1000 1 लाखसम्मको बिमा गर्न सकिने अवस्था छ। त्यति मात्रै हुँदा कुनै दुर्घटनामा अर्को भयो अर्को भयो, उसले चाहिँ धेरै लाभ पाउने अवस्था देखिन्छ। त्यसमा त त्यो बिमा कम्पनीहरूसँग हामीले बिचमा अलिकति कुरा चलाएको अवस्था छ र कसरी गर्न सकिने भन्ने छ। यसको बारेमा दुई तिनवटा कुराहरू छन्। खास गरी परराष्ट्र मन्त्रालयसँग समन्वय गर्नुपर्नेछ। यो धेरै पटक यस्तो गर्न खोज्दा खास गरी हामी मित्र राष्ट्र भारतले यो गर्न दिएको अवस्था देखिँदैन। बोर्डरमा छ, फेरि त्यो प्रदेश सरकारको कार्यक्षेत्रभन्दा बाहिर पर्दो रहेछ। मिडियाको मित्रहरू हुनुहुन्छ, हामी त्यहाँ गर्न खोज्छौँ, तर चाहिँ फेरि कार्यक्षेत्रको हिसाबले यो सबै परराष्ट्र मन्त्रालय सङ्घीय सरकारको कार्यक्षेत्रभित्र पर्छ, हाम्रो कार्यक्षेत्रभित्र पर्दैन। तर हाम्रो विडम्बना के छ भने हाम्रो सबभन्दा बढी दाजुभाइहरू इन्डिया छन्, दिदीबहिनीहरू इन्डिया छन्। अघि कुरा गर्दैछु, हाम्रा हरेक घर परिवारका, मेरो आफ्नै घर परिवारका सदस्य इन्डिया छन्। म मन्त्री छु, दाजु मेरो भाउजू दाजु अहिले पनि इन्डिया छ, अहिले पनि मुम्बईमा काम गर्छ। हाम्रो मुख्यमन्त्री त्यहीँ काम गरी आउनुभयो, हामी पनि त्यहाँ काम गऱ्यौँ, हामी सबै त्यहाँसँग संलग्न छौँ। र यसलाई कसरी व्यवस्थापन गर्ने, यसका निम्ति साँच्चै यो हामी छलफल गरेका छौँ। फेरि पनि एउटा टिम, हाम्रो सामाजिक विकास समिति, एक्सपर्ट्सहरू बसेर ठ्याक्कै कसरी अगाडि बढ्ने केही यो पटक बजेट छुट्याएको छौँ। खास गरी आन्तरिक मामिला तथा कानुन मन्त्रालय, किनभने बोर्डरमा प्रहरी छ हाम्रो, अब हाम्रो युनिट राख्न मिल्ने किनभने अघि श्रम रोजगारको त्यो देखिन्छ। त्यसो हुँदा कसरी व्यवस्थापन गर्ने र बिमा 2 लाख मान्छेहरूलाई बिमा कसरी दिने। फेरि चाहिँ कस्तो देखिन्छ भन्नुहुन्छ भने सिजनल छ, दसैँ भयो आउनेहरूको भिड छ, असारमा खेती लगाए दौड्नेहरूको भिड हुन्छ, सिजनल टाइपको छ। त्यसले पनि कसरी व्यवस्थापन गर्ने। र हाम्रो चिन्तन प्रणाली अघि भन्दै हुनुहुन्थ्यो कि असारमा हामी खेती लाउँछौँ, बाउले खेतमा काम गर्ने मान्छे, रोपाहरू, हलो जोत्ने मान्छे, गोरु जोत्ने मान्छेलाई खोज्दै जान्छ। छोरो घरभित्र बसिरहेको छ, छोरो काम गर्दैन। बाले संसारभरि खोज्छ, कामदार खोज्न जानुपर्छ, गाउँभरि खोज्छ, तर छोरो आफ्नो घरभित्रै बसिरहेको छ, छोरो काम गर्दैन। यो काम गर्ने संस्कृतिलाई कसरी बनाउने हो बडा श्रेष्ठ छ। छोरो आरामले बसिरहेको छ, बाउ कामदार खोज्छ, यस्तो हाम्रो परिस्थिति देखिन्छ। त्यसलाई कसरी मुक्त गर्ने। र अर्को कस्तो देखिन्छ भने हामी यहाँ धनगढीमा छौँ, 6 लाइनको रोडको कुरा गर्नुहोस्, गेटा मेडिकल कलेजको कुरा गर्नुहोस्, धनगढीका काम गर्ने कुरा गर्नुहोस्, अहिले जति जति घरहरू बन्दैछन्, अहिले अलिकति मुक्तकमा क्षेत्रका थारू समुदायहरू अलिकति काम गर्न थालेको छ यो क्षेत्रमा, सिकर्मी डकर्मी क्षेत्रमा, नत्र सबै इन्डियाको मान्छेहरू काम गर्छ, 90% कामदारहरू उताबाट आउँछ। उताको मान्छे यहाँ काम गर्न तयार छ, यहाँको मान्छे यहाँ काम गर्न तयार छ, उता काम गर्न तयार छ। मैले मेरो त कस्तोसम्म कथा एकपल्ट भन्नुहुन्छ भने मन्त्रालयमा।